Hello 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 hello, good evening, नमस्ते, छ्याजलो जोडले everyone, my YouTube family. आज चाहिँ म यता पार्कबाट एउटा भ्लग लिएर आइसकेको छु तपाईँहरूको लागि, जङ्गल सफारी टाइपको। अनि तपाईँहरूलाई म चाहिँ यहाँ पार्कको जङ्गल देखाउने छु। यहाँ वरिपरि के के हुन्छ, मान्छेहरूको चहल पहल के कस्तो हुँदो रहेछ तपाईँहरूसँग सेयर गर्नेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला सम्पूर्णलाई। Once again welcome to my YouTube channel. दामी जङ्गल रहेछ गाइज है, park. You can see here. मान्छेहरू यति बेला नि वाक गरिरहेको छ यहाँनिर चाहिँ। दामी ठाउँ रहेछ गाइज, दामी पार्क रहेछ। तपाईँहरूलाई म जङ्गल सफारी गराउँदैछु गाइज। यो रुख देख्न सक्नुहुन्छ, यत्रो ठुलो रुख, सल्लाहको रुख, सबै सुकेको छ है गाइज। दामी जङ्गल रहेछ। अनि यतापट्टि चाहिँ के अरे पार्कमा खेल्न आउनेहरूको लागि आराम गर्ने ठाउँ प्रतीक्षालय जस्तो बनाइदिएको रहेछ। अनि तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ यो जङ्गल पार्कको जङ्गल चाहिँ not bad guys. कत्रो मोटो मोटो हो रुखहरू पनि। प्राय प्राय जापानको पार्कहरूमा यस्तो खालको रुखहरू देख्न सकिन्छ गाइज। यो चाहिँ सल्लाहको रुख हो होइन, टङ्लङ्ग परेको अग्लो छ। प्रायः यस्तो रुखहरू देख्न पाइन्छ। यता चाहिँ वाइल्ड म्यानहरू पुरा खतरा खतरा क्यामेरा लिएर अब के को हन्टिङमा हिँडेको थाहा छैन, उनीहरूलाई सोध्नुपर्छ। म चाहिँ युट्युब हन्टिङको लागि हिँडिरहेको छु।
जापानमा उधुमै गर्मी छ है साथीहरू, लास्टै गरम छ आज जापानमा। पानी पर्ला पर्ला जस्तो नि गर्छ, पानी पर्न नि सकेको छैन। धन्न आज घाम चाहिँ लागेन, घाम नलागे पनि त्यो हुन्छ नि जिमी जिमी परेको च्याप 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 हुने खालको उकुस मुकुस हुने टाइपको गर्मी चाहिँ छ जापानमा अझै नै। तर यस्तो जङ्गलको बिचमा आउँदा पनि गर्मी छ अझै है। तपाईँ देख्न सक्नुहुन्छ खतरा ठाउँ छ। मलाई चाहिँ यस्तै मनपर्छ हौ, प्रकृतिसँग खेल्न मजा लाग्छ आफूलाई चाहिँ। बच्चैदेखि गाउँघरमा हुर्केको भएर हो या के हो थाहा भएन, मलाई चाहिँ यस्तो प्रकृतिसँग खेल्न अनि यस्तैहरूमा बस्न भुल्न मजा लाग्छ हौ गाइज। कस्तो हरर मुभीको सिन जस्तो देखिन्छ त यहाँनिर। त्यहाँ क्यामेरा एङ्गल मिलाउन सक्ने भने त यहाँ त पुरा हरर मुभीको एउटा सिनै रेडी हुन्छ त गाइज। हेर्नुहोस् त, एकचोटि सर फ्ल्यासब्याकमा पनि हेरौँ त कस्तो दामी देखिएको, हरर मुभीको सिन जस्तो देखिँदैन त। हेर्नुहोस् त, ए त्यो बाजेहरू पुरा दूरबिन लिएर चरा काउन्ट गर्दै हिँडेको जस्तो लाग्यो मलाई चाहिँ। है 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 है, यो ठाउँ चाहिँ स्पेसल्ली साइक्लिङको लागि अनि जगिङको लागि फेमस रहेछ है गाइज। अनि अर्को नढाँटिकन भन्ने हो भने कौवाको चाहिँ ठुलै जमात भेटिँदो रहेछ यहाँनिर चाहिँ। कौवा चाहिँ जमात, ए कौवा चाहिँ बहुतै हुने। यो रुख हेर्न कत्रो ठुलो, यसको जरा आमामामा। त्यो दामी पार्क रहेछ है गाइज। यहाँनिर चाहिँ हेर्नु न दुई साइडबाटको रुखको हाँगाहरू कस्तो मजाले टक्क गेट जस्तो बनेको, अनि तलपट्टि मान्छेहरू झ्यालप्यालै हिँडिरहेको छ। यति रमाइलो पार्क रहेछ गाइज है। यस्तो मलाई आनन्द लाग्ने ठाउँको रहेछ होइन। बाजेहरू कुटिराख्नु भएको छ। यतापट्टि चाहिँ के को बेल बज्यो, सिटी अफिसको होला सायद होइन, सिटी अफिसको बेल बजे जस्तो छ गाइज। पार्क अति ठुलो छ यो पार्क चाहिँ, यत्तिकै एकछिन लेख्रे लेख्रे हिँडेर चाहिँ घुम्न सकिँदैन, हिँड्न सकिँदैन। पार्क चाहिँ अति ठुलो छ, एउटा साइकल हुन्थ्यो भने चाहिँ मजाले घुम्न सकिन्थ्यो फुल पार्क। तर पार्क चाहिँ बब्बालै ठुलो छ है गाइज। म चाहिँ तपाईँहरूलाई यो लेफ्ट साइडबाट हल्का ग्राउन्डको भ्यू देखाउने कोसिस गर्छु ल। हरर मुभीको सिन जस्तो देखिन्छ गाइस यहाँनिर चाहिँ। यस्तो दामी ठाउँ छ ल यहाँनिर। जे हुन्छ सहुला। कति दामी पार्क रहेछ यहाँनिर चाहिँ। जङ्गलहरू चाहिँ मलाई अति दामी लाग्छ यो टाइपको जङ्गलहरू चाहिँ। माथि पनि देख्न सक्नुहुन्छ है। You can see this side also.
Yeah, it's beautiful park. अनि यतापट्टिको पार्क पनि देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ गल्फ सेन्टर जस्तो छ यहाँको पार्क चाहिँ हैन, छट्टै हेर्दाखेरि चाहिँ। अनि तपाईँको यो बस्ने ठाउँ चाहिँ चोकचोकमा बनाइदिएको छ। यो सायद यो 1 नम्बर पर्छ कि हो रहेछ, यो 1 नम्बर रहेछ। दामी दामी पार्कहरू बनाइदिएको छ टक्क बसेर। अनि त्यहाँ थाकेको बेलामा रेस्ट गर्ने ठाउँ, अनि त्यहाँनिर जिदो हाम्बेकी पनि राखिदिएको छ, भेन्टिलेसन। अनि यतापट्टि पिउने पानी पनि राखिदिएको छ, बस्ने सिट पनि राखिदिएको छ। अनि यहाँ चाहिँ टेन्टहरू बनाइरहेको रहेछ, सायद इभेन्ट हुँदैछ होला यहाँनिर चाहिँ। म चाहिँ यता फर्किन्छु होइन, म चाहिँ अब बिस्तारै फर्किनु पर्छ है। भिडियोको चक्करमा भरे घर जाने बाटै बिर्सिन्छु कि भन्ने डर लागिसक्यो आफूलाई। अब बिस्तारै फर्किने कोसिस गर्दैछु। तपाईँहरूलाई जङ्गलको बाटोबाटै लग्छु है त म। कस्तो देखिँदो रहेछ, कस्तो दामी कुकुर हेर्नु न। म चाहिँ अब बिस्तारै ट्रेन स्टेसनतिर लाग्दैछु। अलिकति टाढा पर्छ यहाँबाट ट्रेन स्टेसन चाहिँ। अनि आज चाहिँ म तपाईँहरूलाई जापानको पार्कबाट फेरि welcome to the good night गरिदिन्छु है त। सँगै रहनुहोला, अन्तिमसम्म हेरिदिनु होला, जापानको पार्क हेरिदिनु होला। Everyone, if you are new in my YouTube channel, please subscribe my YouTube channel and press the bell icon for new another videos. तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला अनि सँगैको बेल आइकन पनि दबाइदिनु होला, ताकि म तपाईहरुलाई फेरि यस्तै यस्तै नयाँ भिडियो हाल्दाखेरि तपाईहरुले सजिलै देख्न सक्नुहुनेछ है। मलाई चाहिँ यो के भन्छ अरे, जङ्गलमा हिँडिराख्दाखेरि चाहिँ, यो पार्कमा हिँडिराख्दाखेरि चाहिँ हाम्रो गाउँघरतिरको हाम्रो सालघारीमा हिँडे जस्तो फिल आउँछ कि। हाम्रो गाउँको सालघारी पनि यस्तो टाइपको छ होइन, हिँड्न अति मजा आउँछ कि त्यहाँ पनि। टक्क साइडबाट मान्छे सरर हिँड्न मिल्छ होइन। अनि टक्क यस्तै टाइपको छ कि रुखहरू पनि सालहरू सुरिलो सुरिलो हुन्छ होइन। त्यहाँनिर हाम्रो सालघारीनिर चाहिँ यस्तो मसिनो बोट बिरुवाहरू पनि धेरै छैन है, यस्तै खालको देखिन्छ कि नजारा चाहिँ। अति गजब देखिँदो रहेछ यहाँनिर पनि होइन। कस्तो रिफ्रेस फिल हुन्छ हौ जङ्गलमा यसरी हिँड्न पाउँदाखेरि चाहिँ। मलाई चाहिँ अति रहर लाग्छ कि यसरी जङ्गलमा हिँड्नलाई। सायद प्रायःलाई मनपर्छ जङ्गलमा यसरी हिँड्दाखेरि चाहिँ। एउटा सर्रा स्वच्छ हावा आउँछ पहिलो कुरो। दोस्रो कुरो अब यो गर्मीको मौसममा होइन कति शीतल हुन्छ भन्ने कुरा त अब हिँड्नेलाई मात्रै थाहा हुन्छ। यसरी जङ्गलमा यसरी हिँड्न पाउँदाखेरि चाहिँ कति आनन्द आउँछ भन्ने कुरा चाहिँ हिँड्नेलाई मात्रै थाहा हुन्छ। जङ्गल जङ जङ जङ्गुरु गुरु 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 जङ्गुरु।
गङ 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 गुरु भन्थ्यो मान्छेहरूले। अनि तपाईँको चोक चोकमा यसो टोइलेटहरू पनि राखिदिन्छ, जताततै फोहोर नगरोस् भनेर। एकाध दुई त जहाँ पनि जुन देशमा पनि भइहाल्छ बाहिरतिर, तर यहाँ चाहिँ हजारमा एकजना निस्किन्छ। त्यसरी फोहोर गर्नेहरू चाहिँ हजारमा एक निस्किन्छ यहाँनिर चाहिँ होइन। फोहोरै नगर्ने भन्ने चाहिँ हुँदैन, यहाँ पनि गर्नेहरूले चाहिँ गर्छ। आज चाहिँ म यसो जङ्गल सफारी गर्छु है त गाइज, तपाईँहरू सँगसँगै। के चाहिँ छ, के कस्तो रहेछ, अजिङ्गर भूत निस्किने हो कि भन्ने डर। इन्डोनेसियामा मान्छेको कति दिनको के अरे, इन्डोनेसियामा एउटा माउै खाइदियो रे भन्थ्यो अजिङ्गरले। डरलाग्दो पाराले म पनि जङ्गलतिर अजिङ्गर खोज्न हिँड्न पऱ्यो अब। साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला। ओए खतरा डरलाग्दो जस्तो झाडी छ त यार। म के भूत बिग्रेर यो जङ्गल जङ्गल हिँड्या होला, के खान जङ्गल जङ्गल हिँड्या होला म भनेर भन्थ्यो। त्यस्तै पारा भयो। रहरले हिँड्या हो कि बाध्यताले हिँड्या हो कि के अरे, हिँड्न चाहिँ रहरले हिँड्या हो होइन। यताबाट चाहिँ यो भित्र चाहिँ जान बन्द गरेर रहेछ सायद। छन त केही पनि छैन होला, फेरि पनि झाडीमा केही त्यस्तो डरलाग्दो कुराहरू केही हुनसक्छ कि भनेर जान नदिया होला होइन। त्यहाँबाट चाहिँ नो इन्ट्रान्स रहेछ, अनि यतातिर पनि नो इन्ट्रान्स रहेछ है। अलिअलि बाटो जस्तो बनेको चाहिँ सायद जङ्गलमा मङ्गल गर्नेहरूले बनाएको होला होइन। होइन भने चाहिँ खासै हिँड्ने बाटो चाहिँ होइन यहाँनिर चाहिँ। ल हे ल को को हुनुहुन्छ हे, घाँस काट्न जाऊँ है, घाँस काट्न जाऊँ, आउनुहोस्। घाँस काट्न जाने होइन त, ल घाँस काट्न जाऊँ है, घाँस काट्न जाऊँ। यो बाजे अघि पनि मेरो अगाडि अगाडि कुद्दै थियो, कहाँबाट एक राउन्ड लाएर आइसक्यो। म चाहिँ डल्लै यहीँ घुमिरहेको छु। को कसले कता कता जङ्गलतिर मङ्गल गरिरहेछ भनेर सर्च गरेको भेटाएँ होइन। जङ्गलमा मङ्गल गरेको हेर्न हिँडेको अनुहार हेरौँ न एकचोटि, हेरौँ न, हेरौँ एकचोटि हेरौँ। नाकको प्वाल फुलाउँदै म चाहिँ जङ्गलमा मङ्गल गरेको हेर्नै हिँडेको रे। ल यस्तो पनि हुन्छ, अनुहार हेरेर थाहा हुन्छ नि के गर्न हिँडेको भनेर होइन। ल ठाउँ चाहिँ बनाएको छ हौ भोटेहरूले, यत्रो ठुलो पार्क बनाइदिएको छ। ठाउँ ठाउँमा टोयलेट, ठाउँ ठाउँमा पानी पिउने ठाउँ, ठाउँ ठाउँमा भेन्डिङ मेसिन, के भन्छ अरे खाजासाजा किनेर खाने ठाउँ, अनि सरसफाइ गर्ने ठाउँ सबै राखिदिएको छ है। अनि हुँदैन त रमाइलो। साइड साइडको हरियो झारपात देख्दाखेरि त गाउँघरतिर घाँस काट्न हिँडे जस्तो पो फिल आउँछ त।
पार्क पनि भयङ्कर ठुलो छ हौ, भयङ्कर ठुलो पार्क छ है। पलतिर निस्किनु पऱ्यो भने चाहिँ त हिँडेर सकिँदैन त, कि कुद्नै पर्छ कि त साइकल चाहिन्छ चाहिन्छ। यहाँनिरको रुखहरू दामी लाग्यो मलाई, सर खिच्छु ल एकताल। यहाँको दामी लाग्यो रुखहरू चाहिँ। झरनाको पानी के साह्रो। कागको प्वाख गाइस, कागको प्वाख है यो है। कागको चाहिँ गुण छ छैन थाहा छैन, कागको बथान चाहिँ ठुलो छ है यहाँ। अनि जङ्गल पनि दामी छ यहाँनिर चाहिँ है। तपाईँहरू हेर्न सक्नुहुन्छ यो आसपास। यता माथिको एक नजारा हेरौँ है त गाइज, हेरौँ हेरौँ हेरिदिउँ होइन। धेरै अगाडि जान चाहिँ मलाई डर लाग्छ फेरि जङ्गलमा। अकेला अकेला हम जवानीमा त बहुत बहुत हिँडिलिएको थियो हामी है। हामी राति 12-1 बजीसम्म पनि कालीझानमा हिँड्थ्यौँ होइन। अब अहिले चाहिँ डर लाग्छ किनभने हाम्रो तपाईँले हेर्नुभयो कि नै कुनै एउटा गुरुङ मुभी थियो क्या, भाचा बन्धन भन्ने। भाचा बन्धनको मुभीमा चाहिँ यसरी एउटा होइन गोरेबहादुर आएर, ए होइन काशीमाया आएर गोरेबहादुरलाई यसरी लगेको थियो कि यहाँनिर चाहिँ यस्तैबाट। त्यही भएर डर लाग्छ। हेर्नु रुख चाहिँ कस्तो डर लाग्दो छ क्या। काशीमाया आएर गोरेबहादुरलाई यसरी नै लगेको थियो जङ्गल जङ्गलै, फकाइ फकाइ नदेखिने गरी। कास म पनि भिडियोको चक्करमा त्यही हुन्छु कि भन्ने डर लाग्छ आजभोलि चाहिँ। पहिला चाहिँ एक्लो ज्यान थियो, डर लाग्थेन। आजभोलि चाहिँ दुईवटा ज्यान भएर डर लाग्छ। गएकै त हो सम्धि होइन त, ज्यान त दुईवटा भयो भने एउटा भयो भने कुरा त एउटै हो। जाने बेला कि एउटै जाने हो। यो चाहिँ रुख जापानको रुख कटाइ चाहिँ यस्तो टाइपको हुन्छ ल, हेर्नु न। जापानको रुख कटाइ यस्तो भएपछि पछि कसैलाई चोटपटक पनि लाग्दैन यो रुखमा, ठुटोमा। अनि साइड साइडबाट पनि उम्रिन सक्छ यो रुख चाहिँ है। जापानको रुख कटाइ चाहिँ यस्तो हुन्छ। हाम्रोमा चाहिँ बन्चरोले डुम्मा हानेर हेर्दै बिचरा त्यो निर्घात चोट पुर्याएर मारेको जस्तो फिल हुन्छ कि त्यो चाहिँ। ठिक छ, आफ्नो देशको आफ्नो तरिका। ए तपाईँहरूलाई भन्दै थिएँ नि मैले, यहाँनिर जरा पहिला रुख काट्यो, त्यहाँबाट निस्केको हाँगा हो यो, यति ठुलो भएछ ल। This is Japan के भन्दा गफला जस्तो हुन्छ तपाईँहरूलाई भनेर अर्काको देशको जति गुणगान गरे पनि गुणगान गुणगानै हुन्छ गाइज होइन। फेरि पनि राम्रोलाई राम्रो पनि भन्न सक्छु जस्तो लाग्छ है मलाई चाहिँ। राम्रोलाई राम्रो भनिदिए मात्रै हो है गाइज। है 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 जङ्गलको बाटो लड्दै र पढ्दै मै घुम्न आएको देउसी रे। ल अब यता पनि टाटा बाई बाई होइन त, यतालाई पनि टाटा बाई बाई। अनि यताको नजारा सर हेरेर म चाहिँ स्टेसनतिर कुद्छु है त। अब है स्टेसनतिर जाँदैछु म होइन। खतरा चिज देखेँ मैले यहाँनिर चाहिँ, खतरा चिज देखेँ है गाइज। What is this? च्याउ खाने हो, च्याउ च्याउ खाने हो, च्याउ च्याउ खाने हो, च्याउ च्याउ। ल चप्छ, दुई चाक हुन्छ। खानेहरूले सल्लाह सम्पर्क राख्नु होला है।
जाने त एक राउन्ड गएर फर्किहाल्छु म यहाँनिर चाहिँ। अँध्यारो अँध्यारो भयो जिन्दगी यो। आफै गीत कम्पोज गरिदिन्छु हर्क साम्पाङले चाहिँ, आफै गुनगुनाइदिन्छु पनि। फरक यति हो, मलाई गिटार हान्न आउँदैन त्यति हो। मलाई गिटार हान्न आउँथेन, हर्क साम्पाङलाई मैले उहिल्यै पछारिदिन्थेँ। हर्क साम्पाङ जिन्दाबाद। ल म यहाँनिर अगाडि बढ्न सकिनँ गाइज। यो चाहिँ हाडकाफलको बोर्ड जस्तो छ, पत्ता नै के हो थाहा छैन। ल कुछ भी हो, हम तो गैल भैंस पानी में होइन, गैल भाई घर में। अब हम तो गैल भाई घर में नहीं भैंस पानी में होइन त। अब चाहिँ म साँच्चै साँच्चैको घरतिर लागेको है त। ल हे गाइज, अब चाहिँ म घरतिर निस्केको ल। जङ्गलबाट निस्किएर घरमा आइपुगेँ है। जङ्गलबाट निस्किने बित्तिकै कस्तो हुपक्क टाइपको गर्मी फिल भएको हो गाइज। अनि अब म चाहिँ बिस्तारै घरतर्फ बढ्दैछु, स्टेसनतर्फ भनौँ न, घरतर्फ भन्दा पनि स्टेसनतिर बढ्दैछु म। अनि मलाई चाहिँ यताबाट जा भनेको छ। ठाउँ चाहिँ गजब रहेछ है गाइज, दामी ठाउँ रहेछ। कस्तो दामी फुल हो यो, रोज टाइप। हाम्रो नेपालको पहाडको घर जस्तो पो छ त यहाँ त, पहाडको घर जस्तो पो लागिरह्यो है। झल्को आउँछ हौ यस्तो यस्तो सानो सानो कुराहरूले। अनि अब यो बर्खा लागेर नि होला, मौसम त लगभग लगभग मिल्छ नि त, त्यही भएर पनि कस्तो च्याट्ट च्याट्ट झल्को दिन्छ हौ कहिले कहिले चाहिँ। कस्तो दामी दामी देखिएको घरहरू पनि चिटिक्क चिटिक्कको, ठाउँ पनि सफा चट्ट परेको, कस्तो घरहरू चट्ट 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 परेको चिटिक्कको, बस्ती पनि सफा टाइपको रहेछ है आसपासमा चाहिँ। है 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 थाक्यो, धेरै नै हिँडिएछ यार, धेरै नै हिँडिएछ। ठाउँ चाहिँ दामी लाग्यो होइन।
अब चाहिँ म स्टेसन नजिकै आइपुगेँ है साथीहरू, स्टेसनको नजिकै आइपुग्यो होइन। ल अब चाहिँ म स्टेसन पनि आइपुगेँ होइन, स्टेसन जाँदैछु, ट्रेन जाने ठाउँतिर जाँदैछु। अनि आजको लागि चाहिँ भ्लग यति नै। सबैजनालाई धेरै धेरै धन्यवाद है त। फेरि भेटौँ अर्को भ्लगमा, त्यतिन्जेलको लागि चाहिँ सबैलाई bye bye, tata, good night.